नमस्कार, म यति बेला काठमाडौँको रानी पोखरी नजिकै छु। रानी पोखरी नजिकै रहेर तपाईहरुलाई यहाँको सुन्दर दृश्य देखाइरहेको छु। सुन्दर दृश्य देखाउनुको साथसाथ तपाईहरुलाई काठमाडौँको बारेमा बताउन गइरहेको छु। नेपाल पर्यटकीय हिसाबले एकदमै सुन्दर देश हो भने काठमाडौँ अझ उपत्यका भेली भएको हुनाले अझ राम्रो यो सिटीमा आउँछ। त्यसैले अब तपाईहरु विदेशबाट पक्का पनि नेपाल आउँदै हुनुहुन्छ भने काठमाडौँ घुमेर चाहिँ जानुहोला। अहिले विगतको तुलनामा काठमाडौँ अहिले एकदमै सफा र एकदम सुन्दर छ। पहिलाका भ्रष्ट नेताहरूले भन्दा पनि अहिलेको बालेन जस्ता नेताहरूले देशलाई चाहिँ सफाइको तर्फ लैरहेका छन्। देशमा अहिले एकदमै विकास भइरहेको छ भने तपाईले सफाइ पनि उस हिसाबले भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, म नेपाली नागरिकहरूलाई यो बताउन चाहन्छु कि अब हामीहरूले विदेशमा नभएर देशमा पनि धेरै अपर्च्युनिटीहरू पाउन सक्छौँ। नयाँ नयाँ होटेलहरू खुल्दैछन्, नयाँ नयाँ कामको अपर्च्युनिटीहरू मिल्दैछ र तपाईँहरू अब विदेशमा होइन, आफ्नै देशमा श्रम गर्नुहोस्, आफ्नै देशमा रोजगार गर्नुहोस्। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु कि अब एकचोटि तपाईँहरू बालेन सहरमा आएर तपाईँ सम्पूर्णले भिजिट गर्न सक्नुहुनेछ। अहिले बालेन सहरको यस्तो राम्रो अभियान देखेर एकदमै हर्षित छु म। तपाईँहरू पनि एकचोटि काठमाडौँमा भिजिट गर्नुहोस्। सम्पूर्णलाई नमस्कार।